ल साथीहरू देख्न सक्नुहुनेछ पहिरो खस्न सक्छ, सावधान लेखेको छ है। सबैजनालाई गुड मर्निङ। ल अब यहाँ अब फापर खेतको पहिरो फेरि भत्किएछ। यी अलिअलि मान्छे ल्याएको थिएँ, कोही झरेर पछाडि गइसके। ल अब यसो म देखाउँछु है कत्रो गएछ पहिरो। अनि मेरो युट्युब च्यानललाई पनि झ्याप्प लाएर सब्सक्राइब गर्नु है साथीहरू। एक बारको जुनीमा ल यी देख्न सक्नुहुनेछ। गाडीहरू हेर्नुहोस्, गाडीहरू हेर्नुहोस्, आमा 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 पुरा फेरि गयो है। यता देख्न सक्नुहुनेछ बरङ्जा बाबियाचोर है, यस्तो छ हालत। अब कतिको पहिरो गएको छ म हजुरहरूलाई देखाउँछु। पारी देख्न सक्नुहुन्छ बरङ्जा, बरङ्जाको डाँडा अनि ऊ पारी पखेर है। म्याग्दी खोला खासै बढेको छैन, यस्तै छ है। 2083 साल भदौको आज 4 गते है साथीहरू, देख्न सक्नुहुनेछ। ए फेरि गइरहेको छ जस्तो छ, मान्छे हिँड्न नि नमिल्ने जस्तो देखिएछ है। माथिबाट हो सर आउने, ओ बेसै गयो क्या अहिले त, यहाँ पनि खस्छ है। ल हेर्नुहोस् यसरी गएको रहेछ। उता त जान हुन्न, खसिहाल्यो भने झ्याउ हुन्छ फेरि ड्याङ कि ड्याङ। अब कति बेला खुल्छ, के गर्छ कसो गर्छ म यहाँ सोध्छु। मान्छे हिँड्न नि गाह्रो गाह्रो रहेछ, तर मान्छे हिँडिरहेको छन् है साथीहरू। अब यहीँबाट फर्किने होला भन्ने लागिरहेछ मलाई है, गाह्रो छ। कति बजे भित्र खुल्ला यो बाटो? धन सर हजुर, ल 11 बज्छ भन्ने कुरो हो। भनेपछि म चाहिँ यतैबाट फर्किन पर्ला जस्तो, अब हुन्न काम छैन।
मान्छे एउटा बोलेरोमा ल्याउने। ल म बोलेरोमाको सामान अलिकति त्यो भित्र भएको होटेलमा झारेर आउँछु है।
ल
उहाँको मान्छे दुईजना तपाईँ लानुहोस् कुरा गर्नु।
मान्छे छ र तिम्रोमा नि?
त्यो मान्छे यहाँ दाइकोमा पठाइदिनु।
ए
यहाँ पुरै भिजेल।
गाह्रो छ।
म हिँडेर जान्छु।
धन्यवाद धन्यवाद भन्ने हामीलाई लागिरहेछ, गाह्रो छ जिन्दगी। अनि के छ, कति चलिरहेछ तपाईँको खसी व्यापार?
चलिरहेको छ।
अनि तातो पानीमा तपाईँलाई होइन टक्क लाएर यताउता खसी चाहियो भने खालि उहाँले हो क्या है। अनि अरू अरू आइटमहरू पनि बेच्नुहुन्छ?
अरू आइटम बेच्दैन, खसी बोका कुखुरा।
ल तातो पानीमा धमाका मचाउने मान्छे यिनी हुन् है, खसी बोका बेचेर। ल साथीहरू
माथिबाट आएको माथिको पहिरोलाई रोक्नु।
त्यही त माथि
तल भत्के छैन साथीहरू, उही माथिबाट आएको आयो है, माथिबाट आएको छ है।
यहाँ दरबारमा त बालुवा धेरै हालिन्छ।
अनि तपाईँ फेरि अनि के छ त नि, अनि खै फोन सोन नि हान्नु भएन?
फोन चाहिँ कहाँ छ म त फत्तै हुँ उस गर्दा गर्दा त ढिला भइहालेछ क्या।
ए मिसिन आउँछ अरे सरले भनिसक्नुभयो।
यस्तो भर छैन।
यता झर्न सक्छ सुक्छ।
कम्तीमा नि 11 बज्छ होइन सर? हाम्रो सरले चाहिँ 11 बज्छ भन्नुभएको छ। ल त्यही हो, 11-12 बज्छ है साथीहरू। ल बुझेको अब 12-1 बज्छ भन्छ, 12-1 बजीसम्म प्यासेन्जरलाई राखेर नि के गर्ने, उतापट्टि एउटा बोलेरो फर्किने भन्ने कुरो छ। त्योमा 6-7 जना अट्छन् होला, 6-7 जनै छन् मेरोमा प्यासेन्जर। अब उहाँहरूलाई त्यही गर्नु त होला नि सर, बोलेरोमा जानु त होला नि।
त्यस्तै होला, अब बाटो खुल्ने दरबारदेखि।
कहाँदेखि आउनुभयो सर? होइन उता कहाँ, उता बेनीबाट।
ए उता म भैरवादेखि।
ल मेरो गाडीमा उहाँ 3-4 चोटि चढिसक्नु भयो है। ल साथीहरू,
हामी त कति चढ्यौँ कति
ए हाम्रो आमा त झन्, दिदी त झन् कतिचोटि कतिचोटि। ल यस्तै भयो।
बोकेर बिउतिर लागेको
बेनीतिर होइन, बेनीतिर म लाग्ने होला,
हामी लाग्ने होला नि।
बेनीतिर म लाग्ने होला, तपाईँहरू चाहिँ उता लाग्ने होला। छैन सर, छैन छैन,
हुन्छ।
12-1 बज्छ भन्छ। अब के गर्ने, तपाईँको पोका उता बोकेर लाने, उता बोलेर जान्छु भन्छ, बोलेर जान्छु भने
भोक लाग्यो भने के खाने?
खै अब हेरौँ।
11-12 बज्छ भनेर मान्छे झारेर पठाइहाल्यो। उतिखेर दोधर आएछ है, त्यो मलाई घाटो कम्पनी घाटो।
डोजर आएपछि त लगभग 2 घन्टा आधा खोल्छ नि यो। हेर्नु त साथीहरू, घाटो मलाई घाटो, आमामामामा यस्तो नै हुन्छ हो। ल साथीहरू, अब यी अब तपाईँहरूलाई कति देखाउने, अब यही हो बाटो। अब है सरर पारेर अब यसको ठेगाना भन्नु पर्दाखेरि पारी मङ्गला गाउँपालिका, वारी बेनी नगरपालिका पर्छ। यसैको यहीले सिमाना छुट्याएको छ। ल साथीहरू, अब लगभग अब 1.5 घन्टामा बाटो खुल्छ है। ल साथीहरू, आज यता गाडी पार्क गरिरहेको छु, सधैँ उता गर्थेँ पार्क, आज यता पार्किङ गरिरहेको छु। देख्न सक्नुहुनेछ घाम टन्टना पर लगाइरहेछ, म्याग्दी खोला पनि सङ्लो सङ्लो जस्तै आइरहेछ है साथीहरू। पसिना निकाल्ने क्रम जारी छ है। अब यस्तै हो, आज तातो पानीसम्म गएर आइयो, बाटो नभएको कारणले गर्दा। अब भोलि चाहिँ 9 बजे आइन्छ साथीहरू। ल गाडी यता पार्क गरेँ र अनि अब हिँडेको साथीहरू। अब अनि सबैजनालाई आराम छ होला। अनि मेरो युट्युब च्यानललाई पनि यसो माया गरिदिनु होला। खासै राम्रो भ्लग त आउँदैन, यस्तै यस्तै भ्लगहरू हेर्न चाहनुहुन्छ भने मलाई फलो गर्नु होला साथीहरू, सब्सक्राइब गर्नु होला। आज त्यही छ, अब घर गइन्छ, अब कुखुरा सुखुरा हेर्ने बस्ने है त साथीहरू। मौसम आज सफा छ, के अनि मलाई घाटा लाग्यो। 12-13 जना मान्छे दरबाङ जाने थिए, के अनि बाटो बन्द भएर गाह्रो छ हौ साथीहरू। ल सबैजनालाई बाई बाई। अनि मेरो युट्युब च्यानललाई पनि झ्याप्प लाएर सब्सक्राइब गरिदिनु होला। ल त बाई बाई साथीहरू।